ल यो घर आएको रहेछ, आज भेटघाट गर्नुपर्ने थियो, अनि यहाँ आउनुपर्ने भयो। उही ए यहीँ हुनुहुँदो रहेछ।
नमस्ते हजुर।
नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ?
यता बस्नु न यता।
ठिकै छ यहाँ पनि।
ए गुन्डी फालिएको छु, गुन्डीमा बस्नु क्या।
ल ठिकै छ। त्यसो भए अब यहाँ फालेर रहेछ नि, यहीँ बस्नुपर्ने भयो अब।
ए बटा ढोक्देऊ।
ल को आयो ढोक्दै पछि?
ए पछाडि पाहुना आयो, ढोक्दिनु छैन, केही हेर्नु छैन क्या।
ओहो ल के
ए हजुर
ढोक्नेपट्टि पछाडि बसियो
आयो त हो? ओहो ल त किन ढोक्दै पछि त?
नै त्यही ढोक्दिने।
के गर्ने त?
आया पाहुना होइन ढोक्दिने।
नै यी कहाँबाट भागी आयो नि?
नै ढोकर पनि मैले यो यस्ता ढोक्दिने।
नै होइन लुक्न आयो नि ढोक्देऊ भने म त लुक्न आयो नि भने ढोक्देऊ भनेर भनी म त भागिन आयो भने हो क्या।
ढोकर भनियो क्या मैले? नै ढोकर भनियो मैले। नै होइन क्या मैले ढोकर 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 भनियो मैले।
तँ अघि भन् ढोकेर कहीँ भन्थ्यो क्या त? ज्या बस म त ढोक्देऊ भने त म फटाफट ढोक्दिएँ त्यही।
त्यो ढोक। ए बटाउ कुकुर माउ झुन्ने रहेछ त, आँसी ल्याएर आयो त।
कहाँ आसी क्या आसी?
यो माउ झुन्ने हेर्नु नै,
ओहो माउ जोडी छ?
डोरो काटिनु पर्यो सानो।
ल माउ जोडी है।
माउ झुन्डिए छ त यहाँ, कोही बेला आएर झुन्डिए, किन झुन्डिए?
ओहो कहिले हिजो हो कि कहिले?
अब कहिले पो अब अहिले झुन्डिए, अहिले देखेँ मैले उताबाट आएर।
न बिहान त हिउँने खेल्दै थियो त भालेसँग हो।
ए काट्नु पर्यो,
नै डोरी नकाटौँ, डोरी नकाटौँ, आँखी यहाँको नकाटौँ। यहाँ शत्रु बैरी कस्तो छन्, यहाँ पासो लगाए पासो काटिदिए भन्छन्, यहाँ गाउँघर कस्तो छन् हाम्रो दुश्मनहरू, हाम्रो ज्यान पर्छौँ। यो के कारणले पासो लाग्यो माउले? अब अहिले त्यसरी नकाटौँ बड्डियो, यता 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 नै यता यता काट्नु पर्दैन, यता सल्लाह भयो के गर्नु पऱ्यो भनेपछि खोइ मोबाइल, खोइ मोबाइल ल्याउ त, बस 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 सल्लाह के गर्नु पऱ्यो, बस्नु बस।
काटौँ काटौँ चाँडो
हेर कि ओहो यो माउ माउ हेर बड्डिया, यो पासोलाई हामी पासो नकाटौँ, हामीले पासो काट्यो भने ज्यानमारा पाल्छौँ गाउँघर होइन। यो के कारणले मऱ्यो कि यो किन पासोलाई के विज्ञानले मऱ्यो कि यो, हामी बरु पुलिसलाई फोन गर्नु पऱ्यो ल्याट्टै बरु।
छिटो गर्नु पर्यो त, त्यो राखिरहने यार।
हो ल म पुलिसलाई फोन गर्छु है त। हेलो अशोक साहब हुनुहुन्छ? हजुर, यहाँ त यस्तो घटना घट्यो त, यहाँ आउनुपर्ने भयो पुलिस रिपोर्ट सिपोर्ट गर्नु क्या पोस्टमार्टम गर्नुपर्ने होला। यहाँ कुखुरा माउले पासो लगाइछ र हेर्नु, यहाँ त घटना घट्यो, के गरौँ, छिटो छिटो आएर उ गर्नु सक्छ। हजुर हजुर, कुखुरा माउले पासो लगायो, के कारणले हो हामीलाई के थाहा अब, हामी त अहिले हाम्रो बड्डीले उताबाट घाँस काट्न गयो कि आएर यहाँ त कुखुरा माउले पासो लगाइछ बट्टाउ आँसी ल्याऊ भनेको थिएँ मैले, भने हुँदैन हुँदैन, यहाँ पासो काट्यो भन्दा नि जेलमा पर्छ भनेर मैले पुलिसलाई फोन गर्छु भनेर हजुरलाई फोन गरेँ। अशोक साहब आउनुहुन्छ? ल ल छिटै आउनुहोस् हामी, ल ल ल हामी आइछौँ। हेर बट्टी कुरा भइसक्यो। अब यहाँ के भयो, यो के विज्ञानले मरियो माउ बड्डी केही थाहा पाइयो?
अब के बिहानले मरियो, म घाँस काट्न गएको थिएँ।
ए बिहान माउ खोल्ने माउ र भाले लड्न लागेका थिए, माउ भाले लागेको थिए, उहिले माउ गर्न सन्चो छैन भन्ने थिए, भाले ठुङ्न लागेको थियो। ए मलाई सन्चो छैन सन्चो छैन किन ठुङ्छ है भनेर भन्ने थिएँ। म त अब लोग्ने सक्ने झगडा यस्तै त हो भने मैले पनि सुन्दा त सुनेको थिएँ मैले। पछि म तेह्र मुखी पग्न पासो नलागेन भन्ने थिएँ, म त ख्याल खेली होला भने साँचै रहेछ, आज त पासो लाग्यो। अब के गरौँ बड्डी, त्यो न पासो काट्ने भएन।
अब पासो काट्ने अब के गर्ने?
अब पुलिस आउँछन् पोस्टमार्टम, सुन सुन नै पुलिस आउँछन् हेर्छन्, हामी अनि हेर्छ यिनी पासो काट्लान्, यिनले मारियो भन्नान्, हामी गइजाउँ बड्डी गइजाउँ।
अब पुलिस आउँथ्यो बसिरहने।
अब आउँछन् आफू हेर्छन्, पोस्टमार्टम गर्छन्, अनि पछि जल लास लिन्छन् है बड्डिया।
हुन्छ हुन्छ हुन्छ।
लौ त लौ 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 लौ, अब के गर्ने, घटना घटियो। लौ के गीत भन्ने?
अब पहिला गीत भन्ने, अहिले गीत के अब गीत भन्ने?
अब म के जाने, तैँले जाने, तैँले थप
पहिला पहिला भने गीत कहाँ गए अहिले?
बस बस के को सुन्न आँटी पक। हेर एउटा गाउँमा दुईवटा दुई जुवाडीका दुई लोग्ने जुवाडी रहेछ, कुरा बुझ। लोग्नेले जुवा खेलेर हैरान बनाएर अनि त्यहाँ जुवा खेली हारेर आएछ घर। अनि त्यो जुवाडी लोग्नेले के भनेछ भनेपछि ऊ दुइटा गीत बन्न सुरु भयो। उसले के भन्यो भने लोग्नेले, हेर म जान्छु जुवाका खेल ल्यात तेरो माला, सम्पत्ति गए त केही नै गए पनि जाला भनेर कहिले भन्यो? लोग्नेले भन्यो। अनि स्वास्नीले के भनी भनेपछि सुन, घडी फाल्यौ औँठी फाल्यौ जुवा र रन्डीमा, सम्पत्ति लेखेकै छैन त्यही चम्रा चण्डीमा भनेर स्वास्नीले भने।
ती गीत हुन्?
भग्नु धेरै छन् गीत। त्यसपछि उहिले भन्यो, ज्या भन्नाले उही बनाउँला भात ताल नबोली भनेर भोक लागि आएर चाहिँ भोकले खरो आएको त। ज्या भन्नाले उही बनाउँला भात ताल नबोली तिलहरी लाउने भए बनाइदिउँला भोलि भनिकन लोग्नेले भन्यो।
जति पिँडा भए पनि भात त हाल्नु पर्यो।
लोग्नेले भन्यो। उहिले भने, स्वास्नीले भने, मकन चाहिएनन् राइक्या तेरा तिलहरी भनी, मकन चाहिएनन् राइक्या तेरा तिलहरी, छोराछोरी मेरो समेत बनाइ बिलहरी भनेर स्वास्नीले ऊ पनि अब हुकिँदै भयो त।
हुकियै हो नि यो त अब।
उहिले भन्यो, लोग्नेले के भन्यो भने चाहिँ भनेपछि छोराछोरी तेरा समेत लैजा माइती गर, तैँ चाहिँ 18 ल्याउँछु क्या गर्छ गर भन्यो उहिले। तेरा छोराछोरी पनि लैजा माइती गर लैजा, तैँ चाहिँ 18 ल्याउँछु के गर्छ गर भनेर भन्यो।
तँ पनि पाइजा।
त्यहाँबाट अनि उहिले स्वास्नीले भन्यो, मै जसी अभागी को छ, मै जसी अभागी को छ तेरा पहिला आउने, मै जसी अभागी को छ तेरा पहिला आउने, कहाँ पाइकन ल्याउँछ अब नखाने नलाउने भनेर स्वास्नीले भन्यो। त्यसपछि लोग्नेले भन्यो, म बोला कर्कटा डाँडा ओछ्यानलाई सुत्दछु, यसै त बोलाउनु छ त्यो सुत्दछु डुल्दछु भनेर अब सुतिहाल्छु भयो बोलाउनु भन्दा भनेर लोग्नेले भन्यो। त्यसपछि श्रीमती भने, स्वास्नीले भने, ओछ्याउने बिस्तारा त्यहाँको कामलाको थडी छ, त्यहीँ भित्राउन फालेको छ, जाने नि पढिछ भनेर श्रीमतीले भने।
नखाइकन सुत्यो।
ए यस्ता कुरा हुन् ए लोग्ने स्वास्नीको गीत। मैले जाने यो गर, तैँले जाने चाहिँ भने के भन्ने र जाने
मैले केही जाने छैन, मैले जाने भए भन त बड्डाको भन्ने भन्न भए आफूले केही जाने छैन।
जाने नि भने मैले जाने भनिहालेँ। ल ज्या थिएँ ल।